हाम्रो मम्मीले मम बन्ने चक्करमा यस्तो दुःख पाइरहेछ। आइया।
के?
ड्युटी सघाउँथ्यो नि त, उयो पानी सानी थापिदिने, भाँडासाँडा पकाइदिने, खानासाना बनाइदिनु हुन्थ्यो नि त।
खाना पकाउने कति सजिलो भएको थियो, अहिले उल्टै।
अहिले त मम्मी अब रहर गर्नुभएको तपाईँहरू हो के रे अब।
आहार पुरो गरे पनि हुर्किहाल्छ नि, अब के को टेन्सन।
आइया।
आहार पुरो गरे पनि हुर्किहाल्छ नि, अब के को टेन्सन। भोलि पर्सि बाउ छोरा, आमा छोरी सँगसँगै हिँड्दा दिदी बहिनी जस्तो हुन्छ।
नि।
अनि के त नि?
मम्मी र ठुलो दिदी अब लगभग धेरै कति कति वर्ष फरक मम्मी? 20 वर्ष?
19 वर्षको।
19 वर्ष फरक। 19 वर्ष फरक हामी ठुलो दिदी र मम्मी। हिँड्दाखेरि त दिदी बहिनी भन्छ। आइया। अब दिदी, तपाईँ पनि दिदी बहिनी भन्ने क्या हो?
अब अग्लो छैन, भोलि पर्सि छोराछोरी अग्लो आयो भने त।
हामी सक्ने बेलामा हुर्क्यो भने आनन्दै हुन्छ। काइँलीको दिदीहरू लोग्ने चाहिँ विदेश गयो भने ऊ छोरी हुर्क्यो, अब छोरा हुर्क्यो, आउँदाखेरि त हुर्किहाल्छ अब।
हुर्किहाल्छ, अनि म चाहिँ भन्दा पाउँदैन भन्ने हुन्छ नि त। बुढीलाई भोक लागिसक्यो अरे। सो मैले यहाँ किवी दुईवटा, एउटा ड्रागन फ्रुट ल्याएको छु।
गाइस, राति राति बहिनी आएको थियो, भिडियो बनाउनु रहेछ। ठिक छ।
मलाई कस्तो
बाहा बाहा राम्रो देखिरहेको छ।
कम्फर्टेबल लागेको छैन यो।
ल यहाँ हान्नु त।
खै छोड्नु त त्यो।
ल भेनाजु नेपाली बाबु।
कस्तो यो लामाले
साली नेपाली नानी।
So guys, good morning everyone. So सबैजनालाई welcome छ हाम्रो न्यू डे न्यू भ्लगमा। हेर्नु, हाम्रो मम्मीले बिहान बिहान के गर्नुभयो? मम्मी कति बजे कुटेको गयो?
ए, 5 बजे हो कि कति बजे उठेको?
5 बजे हो कि 4 बजे हो? डाङ डाङ डुङ डुङ गर्नु भएर। आमामा, मम्मीजीको यस्तो जोस जागर के हो?
नगरेर के गर्नु त नि? बुहारी बिरामी छ।
बुहारी बिरामी, छोरा पनि अब सुता सुती गरिरहेको छ, बर्बाद छ क्या। ल बुहारीजी, ल बुढी। बुढीलाई भोक लागिसक्यो अरे। सो मैले यहाँ किवी दुईवटा, एउटा ड्रागन फ्रुट ल्याएको छु।
खाँदैन नि त यो।
तर यो काट्नु पर्ने छ, चक्कु कता भित्र छ होला, म ल्याउँदैछु है त एकैछिन। ल, त्यो गरिदिनु पर्ने। मम्मीले भाँडा पनि धुनु भएपछि बिचरा मम्मी यार। हँ?
ल, ती जैला।
म खाना मम्मी, ए, ऊ खानामा के अरे, सिम के अरे, पिँडालु र के अरे अर्को साग होइन कि के भन्नु तपाईँले? दाल के भन्नु थियो, के को? मस्याम जस्तो मस्याम हामीसँग।
मैसामी उजु पुरानो जे हो।
पुरानो भने चाहिँ के हुन्छ त? हँ?
यो
त्यो चाहिँ मिल्दैन खानु।
खाराङ पर्ला फोसो आबा।
ए, कस्तो कस्तो खालको पेट दुखाएर के तपाईँलाई? टोइलेट लाग्ने हो कि यतिकै दुख्ने रे?
टोइलेट लाग्ने, पेट दुखेर।
पेट दुखेर टोइलेट लाग्ने। के हो मम्मी, यो ठिकै हो? हेत्ते कहाँ बम बोलाउँछु त, हस्पिटल जानुपर्छ नि। होइन बुढी?
पेट दुखेर के अरे त्यो टोइलेट जाने कि।
टोइलेट जाने खालको पेट दुख्ने भने? ए, त्यो भन्दा चाहिँ खाना नपचेको हो बुढीलाई। आइया। ल, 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 म चाहिँ पानी थाप्दै गर्छु भने खै तपाईँले त्यो फेरि उ गर्ने खै, उ खै, चक्कु खै, चक्कु ल्याइदिन्छु म। भित्र छ नि मम्मी चक्कु? हो र? अँ, त्यो मुनि रहेछ ऊ। चक्कु नपाएर बर्बाद छ हो। सो गाइस, अस्ति हामीले साग खाइदेखि चाहिँ यहाँ घरमा सबैको पेट पुराको बर्बाद भएर रहेछ कि पेटले सागले पनि त्यस्तो हुन्छ मम्मी?
सागले पेट खोल्छ नि त। उयो नापम पहिला लाग्थ्यो लाग्थ्यो।
ऊ बाबा पनि टोइलेट गएको गएँ, म पनि त्यो साग सुसुम खाएको राति त यति गएँ कि टोइलेट 3-4 चोटि गएँ म पनि। अनि बुढी पनि पेट दुखेर ऊ त्यसो भएर
कोही त खोज्नु अब त्यो मात्रै हेर्दा होला।
लिनु मम्मी तपाईँले।
चसो त आधो त।
बढी हुन्छ यो खा सक्दैन।
धेरै खाँदैन फेरि उसले। लिनु मम्मी खानु, थोरै खान्छु, एउटा टोक्रो लिनु त। यसले हिजो मेरो टी सर्टमै गएको छ, ऊ झन्डै झरेको। बुढी यो अलिकति खोलिदिनु यार। हेर्नु न यस्तो मजाको के, हेर्नु न आमा कति राम्रो मजाको हुने कि हुने चाहिँ, तर फेरि त्यस्तो धेरै टेस्टी पनि नहुने फेरि। अब यो बानी हो कि है खाने पनि, अब खाइरह्यो भने फेरि मिठो लाग्दै जान्छ फेरि। कसो बुढी, मैले त फालिदिएको त बाटोतिर। र म पानी थाप्छु है, तपाईँ उ गर्दै गर्नु, मम्मी पनि यता उ गर्दै गर्नु। पानी थाप्नु छ, त्यसपछि फेरि कहाँ जान्छ, घाँस काट्न जानु छ आज त। घाँस काट्न लुगा पनि धुन्छ यार मेरो त। ओ भाइ साफ काम त कति कति। सो गाइस एउटा कुरा के, हाम्रो मम्मीले मम बन्ने चक्करमा यस्तो दुःख पाइरहेछ। आया आया, अरू बेला बुहारी पनि सघाउँथ्यो नि त, उयो पानी सानी थापिदिने, भाँडासाँडा पखालिदिने, खानासाना बनाइदिनु हुन्थ्यो नि त।
के दुःखै गर्नुपर्छ त। खाना पकाउने कति सजिलो भएको थियो, अहिले उल्टै।
अहिले त मम्मी अब रहर गर्नुभएको तपाईँहरू हो के रे, अब रहर पुरा गर्नु छ अब।
ए बाख्रा पुरो गरे पनि हुर्किहाल्छ नि अब, के को टेन्सन।
आइया
अलिकति दुःख गर्ने त हुन्छ। अनि
अहिले फेरि यो 3-4 महिनासम्म फेरि अलिकति गन्ध सन्ध त्यो अलिक गाह्रो हुन्छ अरे कि, के भन्छ। अनि अहिले हेर्नु मम्मी
ए चाँडै हुर्किन्छ कि, चाँडै हुर्किन्छ।
अहिले हेर्नु घाँस काट्ने पनि आफै, भाँडा पखाल्ने, खाना बनाउने, यहाँ 3-4 बजीदेखि यहाँ ठोटाउनु थालेछ राति राति। गाह्रो छ मम्मीलाई, पानी थाप्ने यताउता। बरु काम गर्ने मान्छे राख्नु पर्छ जस्तो मम्मी। मम्मी चाहिँ के भन्नुहुन्छ तपाईँ?
ल राखिराख, को राख्ने अब।
यस मम्मी बनेर राख्ले पनि दुःख पायो हाम्रो मम्मीले बिचरा। होइन पहिला त पहिला फेरि एक्लै गर्नुहुन्थ्यो, फेरि बुहारी आएर बुढी आएर सजिलो भएको थियो, थोरै भयो नि होइन बुढी? बुढी फेरि अहिले एहो यसो बिरामी हुनुहुन्छ मेरो बुढी।
नछुनु नि त तपाईँ छाड्ने।
मेरो त साथी गाला त छुनै दिन्न मेरो बुढी, के हो के हो खै गाला त छुनै दिन्न। यो आँखा हेर्नु बुढी, यो आँखा यसो गर्नु न हौ।
हो साँच्ची।
बुढीले मेरो बुढी साँच्चै गाला त छुनै दिन्न, गाला चाहिँ यस्तो रिसाउँछ पड्काइहाल्छ। ल अब मम्मी घाँस काट्न जाने कि के सकिएर, त्यो सकेर हो? ल टिकटक बना भनेको त।
भोलि पर्सि बाउ छोरा आमा छोरी सँगसँगै हिँड्दा दिदी बहिनी जस्तो हुन्छ।
मम्मीको जस्तै नि।
अनि के त नि,
मम्मी र ठुलो दिदी अब लगभग धेरै कति कति वर्ष फरक मम्मी? 20 वर्ष?
19 वर्षको।
19 वर्ष फरक। 19 वर्ष फरक हामी ठुलो दिदी र मम्मी। अनि लगभग धेरै त्यस्तो धेरै डिफ्रेन्ट देखिन्न क्या मम्मी र ऊ।
अब
अनि सँगसँगै हिँड्दाखेरि त दिदी बहिनी भन्छ। बुढीको पनि त्यस्तै हुने क्या हो बुढीजी, तपाईँ पनि दिदी बहिनी भन्ने क्या हो?
अब अग्लो छैन, भोलि पर्सि छोराछोरी अग्लो आयो भने त त्यही त हुन्छ नि। मलाई बहिनी भन्छ अग्लो अग्लो। अहिले सबै प्रायः त्यस्तो देखिरहेको हुन्छ है, मम्मी चाहिँ तन्ने देखिरहेको हुन्छ छोराछोरीहरू।
अहिलेको लगभग सबै के खै मैले त टिकटकतिर पनि देख्छु खै मम्मी छोरा भनेर हाल्यो नि त, बुढो छोरा छोरा छोरी भन्दा मम्मी चाहिँ भर्खरको देखिरहेको हुन्छ। के हो के हो यो अचम्मै छ। यस्तै भएर हो त, चाँडै भएर।
अब ठिकै छ, अब मान्छे चाहिँ सानो भनौँ हामी, अझै ठिकै छ। अब यहाँको अब घरको सबैको भने जस्तो हुँदैन नि त। अब ठ्याक्कै राइट टाइम अलिकति अब बाहिर जानुपर्छ, फेरि आयो अब अलि पछि नै हुन्छ होला कि होइन? के कुरा रे बुढी? मेरो बुढीले हान्छ कि अब मलाई डर, म भागेँ यार यहाँबाट। कमाउनुपर्छ मम्मी। I go.
हामी सक्ने बेलामा हुर्क्यो भने आनन्दै हुन्छ। कहिले कहिले दिदीहरू लोग्ने चाहिँ विदेश गयो भने ऊ छोरी हुर्क्यो, अब छोरा हुर्क्यो, आउँदाखेरि त हुर्किहाल्छ अब।
हुर्किहाल्छ अनि म चाहिँ भन्दा पाउँदैन भन्ने हुन्छ नि त कुरा।
नभए पनि हुर्किन्छ।
तर भान्जी हिजो भेटेर आएको हामीले, मस्त सुतिरहेको, सुत्नु भइरहेको रहेछ। भान्जा कम सन्चो कि होइन? सुतेको सुतेको गर्दै थियो उनी। साँच्चै हाम्रो भान्जा कति सन्चो रहेछ, रुँदै नरुने रहेछ खासै। मस्त नयाँ सुत्ने मात्रै रहेछ, मस्त सुत्दा पनि पुरा मस्त बुबु खाएर सुत्ने रहेछ त। भान्जाको अरू होइन नि, ठ्याक्कै नाक चाहिँ ठ्याक्कै हाम्रो घरतिर गएको छ, यस्तो रहेछ नाक चाहिँ देख्छ, सर्लक्कै देख्दो रहेछ। ठ्याक्क यस्तो झ्याट्ट हेर्दाखेरि अनुहारमा नाक चाहिँ ढ्याक्कै देख्छ कि भान्जाको। भान्जाको के अनुहार झट्ट हेर्दाखेरि सुरुमा नाक देख्छ कि।
नाक।
हामी घरहरूको नाक अलिक ठुल्ठुलो छ कि यो। सो भान्जा पनि उस्तै उस्तै भएको छ, मान्छेको खतरा छ। आइगो।
दुःख।
हट्ट दिप्सना भान्जीको पालामा त यति दुःख पाएको हो।
आमै लिछनन उजो सावन आ भदौ आमै काम दुःखले पोर्जम हे मिरी।
हामी त्यो दिप्सना भान्जी पाउने बेलामा यति दुःख पाउने बेलामा त्यहाँ 3-4 दिन अगाडि हो कि 2-3 दिन अगाडि गएर बसेको, त्यहाँ अपरेसन गर्ने यताउता, दिदीले पनि त्यो अपरेसन गर्नु पऱ्यो, दिदीको हालत पनि बेहाल भएको थियो त। अहिले त भान्जीको अपरेसन गर्दा अहिले पालामा त गरे पनि अहिले दिदी त कस्तो राम्रो हुनुहुन्छ हौ खासै।
आमै माइन्दिन्छ म प्रामे आब्रानी।
अनि एक महिनासम्म नहिँड्ने रे।
चाब जाऊ माङ। पोर पोर मिन्न बाङ या आज नि कम नाइ चाउ तिकन आताबका पाङ पदया दिनु हो मी।
कम त गाह्रो भएको थियो, हामीले पनि धेरै दुःख पाएको थियो। हामी हस्पिटलको कुरा थियो, हस्पिटलमा बस्दा ऊ फेरि केही छैन फेरि। अ बाजे, कताबाट हो तपाईँ? ओ ढ्याङ्ग्रोले हो क्या त्यो? बस्नु बाजे। हाम्रो लाउरे बाजे है, हाम्रो लाउरे बाजे। बस्नु यता आउनु। सो गाइज, यहाँ मम्मी र छोराले यहाँ दह्रो टिकटक बनाइसक्यो होइन मम्मी? के के गीत रे मम्मी भनिदिनु त, गीत चाहिँ के रे?
ए मैले जान्दैन।
मेरो मम्मीले हुँ चाहिँ गर्नुहुन्छ, गर्नु चाहिँ गाउनु चाहिँ गाउनु चाहिँ राम्रोसँग गीतको भाकै आउनुहुन्न कि गाउनलाई। गीत भनेपछि के फुटुक्कै आउन्न कि गाउनले, भाकै ल्याउनुहुन्न। आइया त्यो हामीले टिकटक बनाइसक्यो। अब टाइम चाहिँ ढिलो भइसक्यो, 10 15 10 बज्न लागिसक्यो। यहाँ बाउ कराउनु थालिसक्यो, खाना पाकिन भनेर।
कहाँ
अनि घाँस काट्न जानुपर्ने मम्मी, यहाँ चाँडो जाऊँ ल। ल हाम्रो यहाँ पिँडालु र के अरे बुढी यो भरमा के अरे बोडी पकाउन अरे बुढीले, बिचरा बुढीले यहाँ उब्जाउँदै हुन्छ, हामी घाँस काटेर आउँछौँ। ओके, यो पनि गन्ध आइरहेछ र होइन होला है, यो कसको पनि गन्ध छ र?
तातो तातो बनाउने कि मैले भात सकेँ।
ए चिसो पानी हालौँ नि त नि, हालौँ पानी ल्याऊँ, तातो हुन्छ नि त हात, अनि पोल्छ, हात पोल्छ भने। ल ल ल, हामी घाँस काट्न जान्छौँ, जाउँ मम्मी जाउँ।
टिकटलाई भएन त।
ल
बाहिरको झुन्डाको यो गमलाले यहाँ ब्लाट टाउकोमा लाग्यो।
त्यही भएर त्यहाँ बुझ्नु त्यो खाल्टोमा राख्नु हुँदैन भने कमला सुन्दैन कमला।
यहाँ मैले यो नाक थुनी थुनी भयो नि, यो रेडी गरेको छु, खाना बसालेको छु, कराई बसालेँ।
साग पखाल्दै थियो रहेछ बुढी, म आएर पखालेर खराब कुरुप पारेर त्यहाँ हालिसकेँ यहाँ।
होइन
प्याकिसक्यो।
गाइस, म तरकारी बनाउँदैछु सर्लक्क ल्याएर।
राम्ररी बोल्नु नि तपाईँ, के बोलेको थियो? नर्मलै बोल्नु न।
दया दिम्ला यो गला बया दिम्ला बजार दिनु।
मैले चाहिँ यहाँ के अरे यो
अब नर्मल बोल्नु न, के हो?
सक्नुहुन्छ भने आफू बोल्नु।
सो गाइस, अहिले चाहिँ म चाहिँ त्यहाँ साली आउनु भएको छ अरे, अनि म साली लिन जाँदैछु तलसम्म सक्करीसम्म। फेरि अहिले गाडी साडी फेरि खासै लाग्दैन, अटो पनि खै आज जानु भएन क्या अरे। यो यसो आफै जान्छ अब। साली आउनु भइसकेको क्या अरे। सो गाइस, म चाहिँ यहाँ सालीलाई वेट गर्दैछु। साली गाडी आएको छ नि चाहिँ ठिकै भयो। म अगाडि आएर भान्जी के अरे भान्जी के अरे भित्र सालीलाई किन वेट गराउनु। अनि साली आउँदैछ, वेट गर्दैछौँ हामी यहाँ। फेरि पनि बाइक लिएर आएको बुवा मामाको। गाइस, गाडी आइसकेको छ जस्तो साउन्ड सुन्दैछु मैले। साली आउनु भएर। हेलो साली, के छ कान्छी, सन्चै हुनुहुन्छ? ल आउनु। मैले साली त उ त्यो छेउमा बसेको मान्छे जस्तो लागेर क्या त्यहाँ निदाउनु भयो क्या जस्तो लागेर।
राति राति बहिनी आएको थियो, भिडियो बनाउनु लागिरहेको छ।
त्यहाँ हेर्न।
ठिक छ,
मलाई कस्तो अनकम्फर्टेबल कम्फर्टेबल लागेको छैन यो चाहिँ।
भा राम्रो देखिरहेको छ। भेना चाहिँ रेडी भएर बाहिर जानुभएपछि यहाँ ल यहाँ हान्नु त बनाएको दुईजना।
खै छोड्नु त त्यो।
ल
भेनाजु नेपाली बाबु, साली नेपाली नानी।
कस्तो यो लामाले
भए कि भए भिडियोमा राम्रै आउँछ
ठिकै छ, राम्रै छ। यस्तो ऊ त देखेको छैन त्यो त।
जुन जुन देखेको जस्तो लाग्यो त।
ए यसलाई उ गरिदिनु नि त, यस्तो उ गरेर त्यो खिप हान्नु नि त साइडमा
यो झन् ठुलो देख्छ नि,
हान्ने
हो।
यस्तो ठुलो देख्छ।
देख्दैन होला है, खेल्नु त मान्छे के छ
कपडै सानो भेट्दैन।
अनि ठिक छ, कपडा राम्रो छ। म यो टोपी लाउने अर्को टोपी लाउनु प्यारी,
है, खेल खेल।
गर्मी भयो मलाई त।
त्यो रातोवाला खोइ कान्छी।
आमा, मलाई के थाहा, तपाईँले कहाँ खानुहुन्छ गरम।
त्यसले सोधेको दिन्छ
अँ त्यहाँनिर उलाउने
झन् मोटो देख्यो।
होइन, उलाउने भने कि हुप लाउने प्यारा त्यतातिर हुप देखाए जस्तो लागेको थियो।
के
हेर्नु त
नाप नापी हाल्नु
मलाई त थाहा छैन त्यो हो त्यो
कहाँ हो टल्की,
हेर्नु नि
कहाँ हो टल्किरा देखेको जस्तो लाग्यो।
यो ओठमा तिम्रै छ।
भइरहेको
भएको पो त्यस्तै हो।
मिलाउँछ।
छैन जस्तो
मलाई रुन मन लागिसक्यो, सुत्न मन लागिसक्यो।
खान्छ नि तपाईँ नि।
अनि तपाईँहरू खै निस्केको अनि भिडियो भान्जी आउनु भएको, भान्जीले गरिदिनुहुन्छ।
ए फेरि भिडियो
ढेँडो पकाउनु भएन आज हो? मैले औषधि कसरी खाने?
छैन,
औषधि जहिले ढेँडोमा डल्लो पारेर खान्छ कि। के निकाल्नु भयो बुढा?
म त त्यसो जोडी भेटेन नि।
केलाई त मजा सोजा
अच्छा
यत्रो खालि भद्रगोल नपार्नु नि, यसरी फोहोर पार्छ कि
म राख्ने त मैले हो क्या अरे,
भएन त। अनि केचे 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 लाग्छ कि।
मलाई झनै नाच्न आउँदैन अब।
अनि म चाहिँ नल्याएर कसरी नाच्ने त?
दिदीहरू आउनुभयो।
हिजो डान्स खतरा हान्यो साली भेडा मिलेर, खतरा हान्यो रातभरि। रातभरि होइन, त्यही तिन चारवटा गीत हान्यो। मजा आयो। ड्रेस सेस यताउता पनि ऊ भएर सबै केटी हेर्नु टिकटक जानु, टिकटक जानु तपाईँहरू सबैजना। हिजो भ्लग बन्द के अरे इन गर्ने बिर्सेछ, अनि सबैले गर्दैछ है त। ल, हिजोको दिन पनि राम्रो भयो, रमाइलो भयो। टिकटक यताउता भयो, बनायो, मजा आयो। अहिले कस्तो भर्खर उठेको, कस्तो गाह्रो भएर बोल्नु पनि गाह्रो भएर हुन्छ। ल गाइस, छिटै नेक्स्ट भ्लगमा भेटौँ सबैजनालाई। अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई,